यो हो रुकुम पश्चिमको जिल्ला सदरमुकाम खलंगा बजार। यो क्षेत्र टाढाबाट हेर्दा जति सुन्दर देखिन्छ, बजार पुगेपछि भने अवस्था त्यस्तो छैन। कारण हो यहाँको फोहोर व्यवस्थापन। मुसिकोट नगरपालिकाले विगत 4 महिना यता बजारबाट दैनिक निस्किने फोहोर व्यवस्थापन गर्न नसक्दा यस्तो अवस्था आएको हो। मुसिकोटको वडा नम्बर 1 र 5 अन्तर्गत रहेको मुख्य बजार र आवासीय क्षेत्रबाट दैनिक करिब 10 टन फोहोर निस्किन्छ। नगरपालिकाले फोहोर नउठाउँदा चोक चौतारी र सडक किनारामा थुप्रिएको फोहोरले दुर्गन्ध मात्र फैलिएको छैन, बजार कुरूप पनि बनाउँदै लगेको छ।
यो फोहोरका लागि व्यवस्था नगरले गर्ने कि वडाले गर्ने कि यो जिल्लाले गर्ने कि कसले गर्ने? यो एकदम फोहोर थुप्रिरहेको छ, यो कोहीको ध्यान छैन। यसका लागि कि ठाउँ किन्ने राज्यसित माग गर्नुपर्छ कि सबैले उठाइन माग गरिने फाल्नुपर्छ। यो रोग ल्याउने खलङ्गामा एकदम दुर्घटना भइसक्यो।
विगत 12 वर्षदेखि मुसिकोट नगरपालिकाको वडा नम्बर 2 सतीपोलेमा फोहोर व्यवस्थापन हुँदै आएकोमा गत पुसदेखि स्थानीयले फोहोर फाल्न गरेको अवरोध जारी छ। नगरपालिकाले सोही स्थानमा फोहोर व्यवस्थापन गर्न प्रयास गरे पनि सफल नहुँदा विकल्पबारे भएका छलफल निचोडमा पुगिसकेका छैनन्। दैनिक निस्किने फोहोर बजार क्षेत्रमा जम्मा हुँदै गएको छ भने धेरैले त घर छेउमै जलाउने गरेका छन्। यसो गर्नाले वातावरण प्रदूषित भइरहेको छ। तर फोहोर जलाउनु आफूहरूको बाध्यता भएको स्थानीयको गुनासो छ।
सबै फोहोरहरू रियुज हुने कुरो पनि हुँदैन। रियुज हुने फोहोरहरू हामीले कार्टुनहरू व्यवस्थापन गरेर रियुजको लागि राखेर हामीले व्यवस्थापन गरिरहेछौँ र अब कुनै रियुज नहुने फोहोरहरू चाहिँ हामीले व्यवस्थापनको लागि अलिक टाढा लगेर जलाउनेदेखि लिएर सके जतिको चाहिँ प्रयास गरिरहेका छौँ।
नगरपालिकाले मुसिकोट 1 को निपानेमा ल्यान्डफिल साइट निर्माण गरिरहेको छ। 3 वर्षदेखि निर्माण कार्य जारी भए पनि ल्यान्डफिल साइट सम्पन्न हुन सकेको छैन। आगामी असारदेखि यस ठाउँमा फोहोर व्यवस्थापन गर्ने गरी काम भइरहेको बताएको छ। साथै फोहोर वर्गीकरण गरेर यसको पुनः प्रयोग गर्न प्राविधिक ज्ञान र बजेट अभाव भइरहेको नगरपालिकाले जनाएको छ।
यो फोहोर व्यवस्थापनको चाहिँ समस्या भनेको असाध्यै एउटा चुनौतीपूर्ण समस्या पनि रहेछ। कसैले पनि त्यसमा सहयोग गरिराखेको अवस्था अहिले छैन। स्थानीय प्रशासन को पनि अलिकति सहयोग हामीले प्राप्त गर्न सकिराखेको अवस्था छैन। त्यसकारण पनि अब यो बजारमा फोहोरहरू छ।
हाम्रो भान्सादेखि अन्य ठाउँबाट आउने फोहोरको स्रोतमै वर्गीकरण गरे व्यवस्थापन सहज हुन्छ। यसका साथै उचित वर्गीकरण गर्न सके फोहोरबाट मोहर पनि कमाउन सकिने भएकाले यसतर्फ पनि सरोकारवालाहरूको ध्यान जान जरुरी छ। फोहोरबाट आय आर्जन गर्ने सिप सिकाउन सके हरेक घरबाट निस्किनु अघि नै धेरै फोहोर व्यवस्थापन भइसक्ने वातावरणविदहरू बताउँछन्। कान्तिपुर समाचारका लागि महेश केसी, मुसिकोट, रुकुम पश्चिम।